आफ्नो कानुनी दायित्वभन्दा बाहिर गएर काम गर्छ भने त्यसलाई चाहिँ के भने अभद्र व्यवहारमा मुद्दा चलाउन सकिन्छ। त्यो अस्ति पनि त्यस्तै भएको, एउटा सामान्य नागरिकले उसले केही गाली गलोज गर्दैमा अथवा गाली गलोज गरोस् या नगरोस्, उसले चाहिँ उसको व्यवहारप्रति चाहिँ के भन्दा उसले त्यसलाई अपमान गर्यो, उसलाई हिर्कायो, कुटपिट गर्यो, त्यसले गर्दा के भन्दा मानिसले हेर्दा त्यो पचेन समाजमा, त्यसलाई भाइरल भयो, त्यो नै अभद्र व्यवहार प्रमाणित भइसक्यो। अब यसलाई के भन्दा कानुनले अनुसन्धान गरेर सजाय गर्ने अवस्था मात्रै हो। यसलाई भोलिको अदालतमा त्यो सम्बन्धित अदालतमा आएर उसले सजायबाट छुट होला सफाइ होला भन्ने अवस्थै रहेन, किनभने ऊ अपराधी हो, उसले चाहिँ अभद्र व्यवहार गर्यो भन्ने आधारमा यो दुई किसिमले अभद्र व्यवहार लगाउन सकिन्छ। एउटा प्रहरीले प्रतिवेदनबाट उठाएर लगाउन सकिन्छ, एउटा चाहिँ के भने सर्वसाधारण नागरिकले जसरी अभद्र व्यवहार भयो भनेर मिडियाहरूमा आयो नि, यो कुराहरूले अहिले अभद्र व्यवहार उठेको हुनाले यो चाहिँ के भने जटिल र सङ्गीन विषय, गम्भीर विषय हो। यसलाई चाहिँ के छ भन्दाखेरि कानुनले एउटा न्यूनतम अहिले अनुसन्धान सुरु गरेको छ। भोलि हुँदै गर्दा यसलाई चाहिँ के भन्दाखेरि अरू पनि ज्येष्ठ नागरिकमाथि प्रहार गरेको, कुटपिट गरेको अरू मुद्दाहरू पनि लगाउने अवस्था छ। अनुसन्धान हुँदै जाँदा थप चाहिँ के भन्दाखेरि अरू कति किसिमका कानुनहरू आकर्षित हुन सक्छ। ज्येष्ठ नागरिकमाथिको भयो, संवेदनशील ठाउँमा प्रहार गरेको भयो, हैन, यी कुराहरूले गर्दा थप मुद्दा पनि आउन सक्ने अवस्था हुँदा कसैले पनि अभद्र व्यवहार चाहिँ गर्नु हुँदैन। कानुनले तपाईँको अभद्र व्यवहार चाहिँ गर्नलाई छुट दिएको छैन। उसलाई सजाय किन गरियो भन्दा समाजको शान्ति, सुरक्षा र न्यायलाई चाहिँ व्यवस्थित गर्नको लागि है, समाजमा समाजको एकता, समाजको एकप्रति अर्कोले गर्नुपर्ने दायित्वलाई बोध गराउनको लागि नै यो कानुनको व्यवस्था गरिएको हो। त्यसकारण भद्र व्यवहार गर्नुपर्छ हामीले, कसैले पनि अभद्र व्यवहार गर्नु हुँदैन। कसैले एक वचन बोलिहाल्यो भने उसलाई थप्पड हिर्काउने अहिले जुन सडकमा छ नि, होइन, अथवा प्रहरीले यसो नगर्न, यो बाटो नजा भन्दा भन्दा प्रहरीमाथि नै हेलमेट हान्ने, होइन, आइलाग्ने, ट्राफिकमाथि नै हाइलाइट लाग्ने, अनि कोही बटुवाले होइन तपाईँले त गाडीले मलाई ठोकाएर जान लाग्नु भन्दाखेरि गाडीबाट ओर्लेर चाहिँ के भनिस् रे भनेर आक्रमण गर्ने, यो किसिमको सबै व्यवहार चाहिँ तपाईँको भोलि अभद्र व्यवहारमा चल्न सक्छ। अब अहिले चाहिँ के छ भन्दा जतासुकै सिसी क्यामेराहरूले कैद गरिराखेको हुन्छ, भाग्न उम्कन सक्दैन अपराधीहरू, होइन। त्यसकारण अपराधीहरूले मलाई त के गर्न सक्छ र, मलाई त कसैले देखेको छैन भन्ने हिसाबले अपराध गर्छ भने अहिले चाहिँ के भने अहिलेको दुनियाँमा ऊ चाहिँ कठघरामा जान्छ भन्ने।
अहिले अलिकति टेक्नोलोजी अलिकति पावरफुल भएको कारणले गर्दा सिसिटिभीहरू प्राय सबै ठाउँमा गल्ली गल्ली होइन, रोड रोडमा भएको कारणले भाग्नलाई अलिक गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ, अपराधबाट उम्किन सकिँदैन। त्यसकारण जति चाहिँ के प्रविधियुक्त चाहिँ के समाज हुन्छ, जति चाहिँ समाजलाई चाहिँ के भन्दाखेरि व्यवस्थित हुन्छ, त्यति अपराधहरू चाहिँ कम हुन्छ। मान्छेलाई के भन्दाखेरि न्याय पाउने कुराहरू चाहिँ सहज हुन्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी विशेष संवाद गर्नको लागि वकिल साहब हुनुहुन्छ, कानुन व्यवसायी अधिवक्ता भूमिनन्द चुडालजी हुनुहुन्छ। विशेष गरी केही समय अगाडि एकजना वृद्ध व्यक्तिलाई चाहिँ सडकमा पिटिएको कुरा त यहाँहरूलाई जानकारी नै छ। उहाँले यो विषयमा केही जानकारी पनि आम दर्शक श्रोतालाई दिनुभएको थियो। भर्खरै समाचारहरू बाहिरिएको छ, वृद्धमाथि सडकमा हातपात गरेको। यतिखेर उहाँलाई चाहिँ अभद्र व्यवहारको मुद्दा चलाएर उनलाई प्रशासन कार्यालयबाट 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले जानकारी दिनुभएको थियो। र यही विषयमा हामी थोरै कुराकानी गर्नेछौँ। यो खास यो अभद्र व्यवहार भनेको चाहिँ के के गरेमा लाग्छ र खास अभद्र व्यवहार चाहिँ के हो भनेर चाहिँ हामी वकिल साहबसँग चाहिँ केही जानकारीहरू लिन आएका छौँ। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार।
जसरी अस्ति तपाईँले भन्नुभएको थियो होइन, के के गर्दाखेरि चाहिँ अभद्र व्यवहार लाग्छ अथवा भनौँ सडकमा कोही त्यस्ता ज्येष्ठ नागरिकमाथि चाहिँ हातपात गरेको खण्डमा कुन कानुन चाहिँ प्रभावित हुन्छ भन्ने कुरो तपाईँले जानकारी गराउनु भएको थियो। यद्यपि आज भने चाहिँ हामी यो अभद्र व्यवहार भनेको चाहिँ के हो भनेर आम दर्शक श्रोतालाई अलिकति जानकारी दिउँ भनेर हामी फेरि पनि तपाईँसँग कुराकानी गर्न आएका छौँ। खास यो अभद्र व्यवहार भनेको चाहिँ के हो कि छ?
सर्वप्रथम यहाँको मिडियालाई धन्यवाद दिन चाहन्छु। 7 दिनको म्याद थपेर जसरी अभद्र व्यवहारको मुद्दा अगाडि बढाएको छ, यो सकारात्मक कुरा हो। कसैले पनि कानुनलाई हातमा लिएर आफ्नो चाहिँ के भन्दा शक्तिको सान देखाएर अथवा धनको चाहिँ सान देखाएर कुनै कार्य गर्छ भने त्यसलाई चाहिँ के छ भन्दा कानुनले छुट दिएको छैन। अभद्र व्यवहार भनेको जहाँसम्म के हो भन्दाखेरि हाम्रो कानुनले मुलुकी अपराध संहिता 2074 को दफा 118 मा जुन व्यवस्था गरिएको छ, जुन व्यवस्था अनुसार कुनै व्यक्तिले अभद्र व्यवहार गरेको प्रमाणित भएमा उसलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था गरेको पाइन्छ। अब यो व्यवस्था किन गरियो, के को लागि गरियो र के हो यो भन्ने कुराको सम्बन्धमा अभद्र व्यवहार भनेको मानिसले मानिसलाई गर्नुपर्ने कानुनले निर्दिष्ट गरेको व्यवहारलाई चाहिँ एउटा चाहिँ सद्व्यवहार, हामीले जुन जस्तो आफूभन्दा ठुलोलाई मान गर्ने, बाटोमा काहीँ अब हिँड्दाखेरि अप्ठ्यारो परेको छ भने त्यसलाई सहयोग गर्ने, बाटो एम्बुलेन्सलाई पनि तपाईँले बाटो छोड्नु भएन भने त्यो पनि अभद्र व्यवहारमा जान्छ।
ओहो, एम्बुलेन्सलाई बाटो नछोड्दा पनि है
तपाईँले एम्बुलेन्स चाहिँ एउटा बिरामी बोकेर हिँडेको एम्बुलेन्सलाई तपाईँले बाटो छोड्नुहुन्न भने त्यो पनि अभद्र व्यवहार ठहरिन्छ। तपाईँलाई काहीँ चाहिँ ट्राफिक नियमको उल्लङ्घन भएको छ, तपाईँले लाइसेन्स देखाउनुहुन्न भने त्यहाँ पनि अभद्र व्यवहार लाग्न सक्छ। तपाईँलाई अगाडि आँखा अगाडि कोही मान्छे मरेको छ, तपाईँले त्यो कुराहरू चाहिँ प्रत्यक्ष रूपमा देख्नु भएको छ, त्यो बताउनुहुन्न भने त्यो पनि तपाईँलाई अभद्र व्यवहार हुन्छ। त्यसका अभद्र व्यवहार भनेको सामान्य कानुनले गर्नुपर्ने दायित्व तपाईँले पुरा गरेन भने तपाईँले के हुन्छ भन्दा त्यसमा अभद्र व्यवहार अन्तर्गत तपाईँलाई सजाय अथवा अनुसन्धान भएर सजाय हुन्छ। जस्तो अब कसैले अब भनौँ तपाईँको घरमा चाहिँ छ नि, अब भनौँ माग्न आयो एउटा मान्छेले माग्न आयो, त्यसलाई चाहिँ तपाईँले पिटेर पठाउनु भयो अथवा गाली गर्नुभयो, त्यो पनि अभद्र व्यवहार हो, किनभने उसको माग्न पाउने हक हो। अहिले चुनावकै सम्बन्धमा भन्ने हो भने चुनाव आएको छ, कसैले भोट माग्न आउँदाखेरि गाली गलोच गर्न मिल्दैन, हामीले उहाँहरूको भोट माग्ने अधिकार हो, हामीले भोट दिन्न भन्न पाइन्छ, हाम्रो अधिकार हो, हामीले भोट तिमी कसैलाई पनि दिन्नौ भन्न पनि पाइन्छ, तिमीलाई दिन्छु भन्न पनि पाइन्छ। त्यसकारण यो पनि के भन्दाखेरि एउटा एक किसिमको कसैमाथि उसको चाहिँ मर्यादा अथवा विपरीत चाहिँ काम भयो भने त्यसलाई चाहिँ अभद्र व्यवहार अन्तर्गत लान सकिन्छ। जस्तो पत्रकारले कुनै कुरा सोध्यो, अब त्यो मान्छे त्यो चाहिँ के छ भन्दा त्यसको जवाब चाहिँ दिनुपर्ने थियो, अथवा प्रहरी प्रशासनले दिएन, अथवा सम्बन्धित निकायले दिएन, अथवा चाहिँ कुनै व्यक्तिले दिएन भने त्यो पनि अभद्र व्यवहारमा लगाउन सकिन्छ। किन भन्दा उसको दायित्व छ, उसलाई चाहिँ सोधेको जवाफ दिनुपर्ने अवस्था छ। त्यस्तो अवस्था भएको व्यक्तिले आफ्नो कानुनी दायित्वभन्दा बाहिर गएर काम गर्छ भने त्यसलाई चाहिँ के भने अभद्र व्यवहारमा मुद्दा चलाउन सकिन्छ। त्यो अस्ति पनि त्यस्तै भएको, एउटा सामान्य नागरिकले उसले केही गाली गलोच गर्दैमा अथवा गाली गलोच गरोस् या नगरोस्, उसले चाहिँ उसको व्यवहारप्रति चाहिँ के भन्दा उसले त्यसलाई अपमान गर्यो, उसलाई हिर्कायो, कुटपिट गर्यो, त्यसले गर्दा के भन्दा मानिसले हेर्दा त्यो पचेन समाजमा, त्यसलाई भाइरल भयो, त्यो नै अभद्र व्यवहार प्रमाणित भइसक्यो। अब यसलाई के भन्दा कानुनले अनुसन्धान गरेर सजाय गर्ने अवस्था मात्रै हो। यसलाई भोलिको अदालतमा त्यो सम्बन्धित अदालतमा आएर उसले सजायबाट छुट होला सफाइ होला भन्ने अवस्थै रहेन, किनभने ऊ अपराधी हो, उसले चाहिँ अभद्र व्यवहार गर्यो भन्ने आधारमा यो दुई किसिमले अभद्र व्यवहार लगाउन सकिन्छ। एउटा प्रहरीले प्रतिवेदनबाट उठाएर लगाउन सकिन्छ, एउटा चाहिँ के भने सर्वसाधारण नागरिकले जसरी अभद्र व्यवहार भयो भनेर मिडियाहरूमा आयो नि, यो कुराहरूले अहिले अभद्र व्यवहार उठेको हुनाले यो चाहिँ के भने जटिल र सङ्गीन विषय, गम्भीर विषय हो। यसलाई चाहिँ के छ भन्दाखेरि कानुनले एउटा न्यूनतम अहिले अनुसन्धान सुरु गरेको छ। भोलि हुँदै गर्दा यसलाई चाहिँ के भन्दाखेरि अरू पनि ज्येष्ठ नागरिकमाथि प्रहार गरेको, कुटपिट गरेको अरू मुद्दाहरू पनि लगाउने अवस्था छ। अनुसन्धान हुँदै जाँदा थप चाहिँ के भन्दाखेरि अरू कति किसिमका कानुनहरू आकर्षित हुन सक्छ। ज्येष्ठ नागरिकमाथिको भयो, संवेदनशील ठाउँमा प्रहार गरेको भयो, हैन, यी कुराहरूले गर्दा थप मुद्दा पनि आउन सक्ने अवस्था हुँदा कसैले पनि अभद्र व्यवहार चाहिँ गर्नु हुँदैन। कानुनले तपाईँको अभद्र व्यवहार चाहिँ गर्नलाई छुट दिएको छैन। उसलाई सजाय किन गरियो भन्दा समाजको शान्ति, सुरक्षा र न्यायलाई चाहिँ व्यवस्थित गर्नको लागि है, समाजमा समाजको एकता, समाजको एकप्रति अर्कोले गर्नुपर्ने दायित्वलाई बोध गराउनको लागि नै यो कानुनको व्यवस्था गरिएको हो। त्यसकारण भद्र व्यवहार गर्नुपर्छ हामीले, कसैले पनि अभद्र व्यवहार गर्नु हुँदैन। कसैले एक वचन बोलिहाल्यो भने उसलाई थप्पड हिर्काउने अहिले जुन सडकमा छ नि, होइन, अथवा प्रहरीले यसो नगर्न, यो बाटो नजा भन्दा भन्दा प्रहरीमाथि नै हेलमेट हान्ने, होइन, आइलाग्ने, ट्राफिकमाथि नै हाइलाइट लाग्ने, अनि कोही बटुवाले होइन तपाईँले त गाडीले मलाई ठोकाएर जान लाग्नु भन्दाखेरि गाडीबाट ओर्लेर चाहिँ के भनिस् रे भनेर आक्रमण गर्ने, यो किसिमको सबै व्यवहार चाहिँ तपाईँको भोलि अभद्र व्यवहारमा चल्न सक्छ। अब अहिले चाहिँ के छ भन्दा जतासुकै सिसी क्यामेराहरूले कैद गरिराखेको हुन्छ, भाग्न उम्कन सक्दैन अपराधीहरू।
होइन। त्यसकारण अपराधीहरूले मलाई त के गर्न सक्छ र, मलाई त कसैले देखेको छैन भन्ने हिसाबले अपराध गर्छ भने अहिले चाहिँ के भने अहिलेको दुनियाँमा ऊ चाहिँ कठघरामा जान्छ भन्ने
अहिले अलिकति टेक्नोलोजी अलिकति पावरफुल भएको कारणले गर्दा सीसीटिभीहरू प्रायः सबै ठाउँमा गल्ली गल्ली होइन, रोड रोडमा भएको कारणले भाग्नलाई अलिक गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ, अपराधबाट उम्किन सकिँदैन। त्यसकारण जति चाहिँ के प्रविधियुक्त चाहिँ के समाज हुन्छ, जति चाहिँ समाजलाई चाहिँ के भन्दाखेरि व्यवस्थित हुन्छ, त्यति अपराधहरू चाहिँ कम हुन्छ। मान्छेलाई के भन्दाखेरि न्याय पाउने कुराहरू चाहिँ सहज हुन्छ, होइन। अब त्यो व्यक्तिको बारेमा हामीले नबोलिदिएको भए सायद त्यो हराउन पनि सक्थ्यो होला। तपाईँहरूले चाहिँ के भने
होइन, हामीले जतिखेर अन्तर्वार्ता लिएका थियौँ त्यो बेलासम्म पक्राउ परिसक्नु भएको रहेछ।
हो नै, मैले भन्न खोजेको के भने यस्ता घटनाहरू धेरै भयो होला, होइन, तर यो घटनामा मात्रै अहिले हामीले चाहिँ के भने सजाय गर्न सफल भयो, होइन। यसलाई चाहिँ के भने अनुसन्धानमा ल्याउन सफल भएको छ। त्यसकारण यस्ता घटनाहरू थुप्रै भयो होला, नभएका होइनन्। तर यो घटनाबाट चाहिँ अब के शिक्षा लिनु पर्यो, के चाहिँ गर्नु पर्यो भने कसैले पनि यस्तो किसिमको व्यवहार चाहिँ देखाउनु हुँदैन। कसैले बोल्यो भन्दैमा हात हालिहाल्नु हुँदैन, हात हालिहाल्यो भन्दा खुकुरी प्रहार गर्नु हुँदैन, होइन। यो किसिमको व्यवहार चाहिँ गर्नु हुँदैन है हामीले। किन भन्दा उसले गरेको भन्दा आफूले न्यून किसिमको व्यवहार गर्नु पर्यो। उसले गाली गर्यो भने आफू चुप लाग्नु पर्यो, होइन। त्यसलाई के भन्दा त्यसलाई सम्बन्धित निकायमा प्रहरीमा के भने उजुर गर्ने,
बरु चित्त बुझेन भने हामी प्रशासनमा जान सक्छौँ, प्रहरी प्रशासनमा जान सक्छौँ,
प्रशासनमा तत्कालै 100मा फोन गर्नुहोस्, 103मा फोन गर्नुहोस्, होइन। प्रहरीहरू तुरुन्तै आउँछ, 100मा फोन गर्नुहोस्, 103मा फोन गर्नुहोस्, प्रहरीको सहयोग लिनुहोस्। किन पर राज्यले प्रहरी सङ्गठन खडा गरेको छ अपराध नियन्त्रण गर्नको लागि भने हामी आफै चाहिँ प्रहरी बन्ने, आफै न्यायाधीश बन्ने, आफै चाहिँ के भन्दाखेरि सबै चिज बन्न खोज्यो भने त्यसले चाहिँ ठुलो के भन्दा क्षति हुन्छ भन्ने कुरा बुझ्नुपर्छ।
क्षति हुन्छ।
त्यसकारण सबै कुराहरूको जस्तो सुन्ने अथवा बोल्ने, पत्रकारलाई बोलाउनु पर्यो कि सुनेको छैन भने पत्रकारलाई गुहार्नु पर्यो कि, होइन, कसको आवश्यकता छ त्यो आवश्यकता अनुसार चाहिँ के भने हामीले चल्न जान्नु पर्यो। त्यति भयो भने मात्रै के भने हाम्रो व्यवहारले चाहिँ सहज रूपमा कानुनमा।
जस्तो यो अभद्र व्यवहार मैले अलिकति बुझ्न चाहेँ, अब दर्शकलाई जानकारी गराउनुपर्छ हामीले। जस्तो एक वर्षभित्र कुनै एउटा व्यक्ति अभद्र व्यवहारमा परे भने लगत्तै एक वर्षभित्र फेरि अर्को केसमा चाहिँ त्यसै गरी फलोअप जस्तै अभद्र व्यवहार अर्को केसमा पनि मुछ्यो भने सेम पहिलाको जस्तै हुन्छ कि त्यसमा अझै थप सजाय हुन्छ दोस्रोचोटि पर्दाखेरि चाहिँ?
अब कानुनले त तपाईँको दोस्रोचोटि तेस्रोचोटि भनेको छैन, तर कस्तो किसिमको चाहिँ गरिन्छ भन्दाखेरि पहिलोचोटि त्यसलाई जरिमाना मात्रै गरेको छ भने अर्कोचोटि कैद गरिन्छ, अनि अर्कोचोटि फेरि कैद र जरिमाना दुइटै छ भने नि फेरि उपल्लो कैद एक वर्ष गरिएको छैन भने एक वर्षै पनि गर्न सकिन्छ, होइन। त्यो जरिमानाको हकमा पनि 10,000 गर्न सकिन्छ, होइन। त्यसले गर्दा जति अपराध गर्छ त्यो उपल्लो हद चाहिँ त्यो कानुनको माथिको जति छ त्यहाँसम्म पुग्छ, त्योसम्म पुग्छ। र उसलाई के भन्दाखेरि बारम्बार गर्नेलाई उसको के भन्दा उसको एउटा चारित्रिक कुराहरू पनि समाप्त हुन्छ, उसले भोलि विदेश जान पनि पाउँदैन, होइन।
ए त्यस्तो हुन्छ है।
विभिन्न कुराहरू उसको चारित्रिक कुराहरूले गर्दा विदेश जानेदेखि लिएर विभिन्न कुराहरूमा उसले वञ्चित हुन्छ। त्यसका त्यस्तो अभद्र व्यवहारमा उसले चाहिँ भोलि सजाय पाएको रहेछ भने भोलि चाहिँ जागिर खाने कुरामा उसलाई चाहिँ त्यसले अप्ठ्यारो पर्छ, होइन।
ए मतलब अभद्र व्यवहारमा कोही व्यक्तिले एकचोटि जस्तो सजाय भोगिसक्नु भएको छ भने सरकारी जागिर खानलाई चाहिँ अलिक
दुई तिनचोटि गरिसकेपछि त त्यो नैतिक पतन जस्तैमा जान्छ। अब एकचोटि भन्दा उसलाई सुध्रिने मौका दिएको हुन्छ कानुनले, पटक पटक गर्नेलाई त त्यसलाई फेरि दिँदैन राज्यले, त्यसलाई चाहिँ के भन्दा भोलि चाहिँ त्यो चाहिँ के भन्दा नैतिक पतन देखिने खालको देखिने हुन्छ। त्यसकारण पनि त्यो विभिन्न आफ्नो आफ्नो भविष्यको लागि पनि त्यस्तो किसिमको व्यवहारले राम्रो गर्दैन। विदेशतिर त तपाईँको अभद्र व्यवहारै हुँदैन। अब तपाईँले काहीँ जापानिजलाई यसो ठोकाउनु भयो भने उसले नै तपाईँको खुट्टा समातेर नमस्ते गरेर क्षमा गरेर हिँड्छ, उनीहरूले त ठोकाउनु पनि हुँदैन। हाम्रो त यहाँ दिदीबहिनीलाई तपाईँ गाडीमा देख्यो भने ठेलमठेल गर्ने, ठोकाउने, संवेदनशील अङ्गदेखि लिएर विभिन्न ठाउँमा ठोकाउने, हिँड्ने, त्यस्तो किसिमको पनि एउटा चाहिँ के भन्दाखेरि त्यो पनि एक किसिमको अभद्रै व्यवहार हो क्या। त्यस कारण यी सबै कुराहरू चाहिँ के भने मर्यादित होइन। कहीँ अब त्यो एउटा अकल झुकलमा छोकिनु भनेको बेग्लै हो, तर नियतवश चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको गाडीमा पनि ऊ पछाडि हेर्नुहोस् भन्छ, बसमा पनि अगाडि हेरेर आएको मान्छेलाई पछाडि हेरेर पछाडि फर्केर बस्नुहोस् भन्छ, त्यो पनि अभद्रै व्यवहार हो क्या, वास्तवमा अभद्रै व्यवहार हो क्या त्यो।
ए त्यो पनि अभद्र व्यवहार।
किनभने यता फर्किनुहोस् उता फर्किनुहोस् भन्ने त्यो पनि भद्र व्यवहार होइन नि। अनि अब पैसा तिरिरहेछ मान्छेले भने पैसा तिर्नु भएको छैन भनेर पनि त्यहाँ गर्छन्, होइन। त्यहाँ पनि झगडा हुन्छ, लफडा हुन्छ। अनि त्यो खलासीले नै तपाईँको त्यो गाडीमा चढ्नेलाई पनि हिर्काएको हुन्छ, त्यो पनि एक अभद्रै व्यवहार हो।
त्यसलाई पनि तपाईँको कानुनले समात्छ, त्यहाँ पनि हुन्छ।
भनेपछि त्यहाँ पनि कानुन प्रभावित हुनसक्छ।
त्यो चाहिँ अब पैसा दिएन यो मान्छेले मलाई भनेर खलासीले अथवा पैसा उठाउने कन्ट्र्याक्टरले पिट्न खोज्छ नि, त्यो पनि अभद्र व्यवहार हो। उसले पैसा तिरेन, उसँग पैसा रहेनछ भने त नजिकमा प्रहरीलाई बोलाएर बुझाइदिनु पर्यो होइन। त्यहाँ त के छ, 3-4 जना हुन्छ उनीहरू, त्यो एकजनालाई चाहिँ त्यहाँ पिटेर गलत्याएर गाडीबाट निकालेको कति ठाउँ देखिन्छ, त्यो पनि अभद्र व्यवहार हो।
भनेपछि त्यस्तो गर्नु पनि अभद्र व्यवहार,
त्यो पनि अभद्र व्यवहार हो। अब तपाईँ खेल खेल्दै गर्दाखेरि खेल खेल्दा पनि अभद्र हुन्छ। अब भनौँ न, अब अर्को साथीलाई चाहिँ अब जानी जानी हान्ने क्या, जानी जानी चाहिँ हिर्काउने होइन, घाइते बनाइदिने, त्यो पनि एउटा अभद्र व्यवहारमै पर्छ।
घाइते बनाइदिने।
त्यसले गर्दा जो जो गर्नु नपर्ने काम हो त्यो गर्छ होइन। अब सहज रूपमा हिँड्नु पर्यो, सहज रूपमा खानु पर्यो, सहज रूपमा बोल्नु पर्यो होइन। सबै कुराहरू सहज रूपमा गरियो भने त्यसलाई चाहिँ भद्र मानिन्छ। असहज, अस्वाभाविक होइन, नपच्ने खालको गरियो भने त्यो चाहिँ के भन्दाखेरि अभद्र व्यवहार। जस्तो महिला मान्छेले लुगा खोलेर हिँड्यो भने बाटोमा, त्यो पनि अभद्र व्यवहारमा पर्छ। त्यसलाई पनि,
भनेपछि जस्तो महिलाले चाहिँ लुगा खोलेर हिँड्दा पनि अभद्र व्यवहारमा जान्छ।
त्यो पनि अभद्र व्यवहार हो, त्यसलाई पनि प्रहरीले तत्काल समातेर त्यसलाई कारवाही गर्न सकिन्छ है।
ए इभन पुरुषले पनि।
पुरुषले पनि सबैले के भन्दा त्यो भद्र व्यवहार होइन नि। जस्तो अफिसमा त
भनेको समाजमा चाहिँ अपाच्य जुन सामाजिक समाजमा चाहिँ पचाउन नसक्ने कुरालाई चाहिँ अभद्र व्यवहार।
पचाउन समाजले गरिरहेको कामभन्दा बाहेकका कामहरू जो चाहिँ समाजलाई पाच्य हुँदैन। जस्तो अदालततिर तपाईँको पहिला पहिला के गरिन्थ्यो भन्दाखेरि स्कर्ट लाएर जाइन्थ्यो होइन, तिग्रा देखाउँदै विभिन्न खालको लुगाहरू लिएर जान्थ्यो। अहिले पाइँदैन, अदालतमा हाफ प्यान्ट लाएर प्रवेश गर्न पाइँदैन। हेर्नुहोस् है, यो बुझिराख्नुहोस् तपाईँले। अदालततिर यस्तो कुराहरू चाहिँ स्ट्रिक्टली लगाएको छ। अब केटी मान्छे
ए अहिले चाहिँ तपाईँको जस्तो सम्मानित अदालतभित्र
हाफ प्यान्ट लाएर, कट्टु लाएर तपाईँको छ नि, तपाईँको कालो चस्मा लाएर यहाँ त्यहाँ गरेर जान्थे नि, त्यस्तो किसिमको चाहिँ अहिले चाहिँ अदालतले बन्देज गरेको छ, जान पाइँदैन।
जान पाइँदैन,
त्यो पनि के भने अभद्र व्यवहारमा पर्छ। त्यो कसैले लाएर गयो, प्रहरीले एक दिन प्रतिवेदन उठाइदियो भने त्यो अभद्र व्यवहारमा पर्छ।
त्यहाँ प्रहरीले प्रतिवेदन उठाउन सक्ने सम्भावना छ।
उठाउन सक्छ, त्यहाँ पनि उठाउन सक्छ। त्यस कारण अब हरेक ठाउँमा छ, तपाईँको प्लेनमै चढ्दा होस् होइन, प्लेनमै चढ्दा अब तपाईँले टिकट देखाउनु भएन, जबरजस्ती पस्न खोज्नुभयो होइन, बोर्डिङ पास लिनुभयो भने त्यहाँ पनि अभद्र व्यवहार हुन्छ, त्यहाँ पनि तपाईँलाई लगेर थुनिन्छ। त्यस कारण आफ्नो के हो त देखाउनु पऱ्यो, दायित्व के हो त, प्रहरीले के भनेको छ त्यो कुराहरू गर्नु पऱ्यो।
भनेपछि धेरै कुरा त हामीलाई थाहा रहेन रहेछ। आज यो तपाईँको जुन बोलीबाट चाहिँ यो भिडियोबाट धेरै दर्शकले चाहिँ धेरै कुरा थाहा पाउनु हुने भयो।
जहाँ पनि त्यो लागु हुन्छ। जस्तो अब परीक्षामै जानुभयो, तपाईँले प्रवेश कार्ड देखाउनु भएन, जबरजस्ती पस्न खोज्नुभयो, त्यो चाहिँ के भन्दा परीक्षा नियन्त्रणले तपाईँलाई चाहिँ त्यहाँ चाहिँ गलत बाहिर निकालिदिन सक्छ। अब तपाईँले जबरजस्ती गर्नुभयो भने त्यहाँ पनि तपाईँको अभद्र व्यवहार सुरु हुन्छ, त्यहाँ चाहिँ तपाईँलाई पुलिस बोलाएर पठाइदिन सकिन्छ,
त्यहाँ पनि कानुन प्रभावित हुनसक्छ।
त्यहाँ पनि प्रभावित हुन्छ। हरेक ठाउँमा, हरेक एक्सनमा, हरेक कुराहरूमा तपाईँले लाइसेन्स, तपाईँले गाडी कुदाउँदा कुदाउँदै लाइसेन्स तपाईँले ट्राफिक नियमको उल्लङ्घन गरिराख्नु भएको छ, तपाईँलाई रोक्न खोजिरहेछ, तपाईँले रोक्नु भएन, तपाईँले ट्राफिकलाई लछार पछार पार्दै पनि हिँडिरहेको हुन्छ, त्यो पनि अभद्र व्यवहार हो। काहीँ केही गल्ती गरे हुँदैन, ट्राफिकले चाहिँ एकदमै दौडी दौडी त्यो मोटरसाइकललाई खेदाएको हुन्छ, त्यो पनि फेरि ट्राफिकको अभद्र व्यवहार हो।
त्यहाँ ट्राफिकको पनि अभद्र व्यवहार।
एकदम गल्ती गरेको छैन तर उसलाई काहीँ रिस उठ्यो, दिमागमा चढ्यो, यसलाई छोडिदिनु भनेर ट्राफिक दौडिरह पनि हुन्छ, त्यो पनि अभद्र व्यवहार हो।
भनेपछि यता जनतालाई मात्रै होइन, प्रशासनका जस्तो पुलिस प्रशासन सबैलाई उहाँहरूलाई पनि लाग्दो रहेछ भनेर
सबैलाई सुन्नुहोस् न, सिडिओ कार्यालयमा, सिडिओको अफिसमा हामी जान सक्छौँ अनुमति लिएर प्रवेश गर्न। तँ किन आइस यहाँ भनेर भित्र मुखमुखै गरेर भने त्यसलाई पनि हामीले अभद्र व्यवहार गराउन सक्छौँ। त्यस कारण के भन्दाखेरि उहाँले पनि सबैले आफ्नो आफ्नो दायित्वभित्र रहेर काम गर्नुपर्छ।
काम गर्नु पर्यो।
कानुनको विधिको शासन भनेको त्यो हो। विधि अन्तर्गत सबै चाहिँ के भन्दा व्यवस्थित हुनु पर्यो, सबैलाई विधि अन्तर्गत चाहिँ चल्न चाहिँ सिकाउनु पर्यो। त्योभन्दा बाहेक गइयो, विधिलाई चाहिँ तोडमोड गर्न खोज्यो, विधि चाहिँ
अब जस्तो बच्चाको हकमा के हुन्छ, अघि वृद्धको ज्येष्ठ नागरिकको हकमा त तपाईँले धेरै कुरा जानकारी गराउनु भयो। त्यसै गरी यदि त्यहाँ चाहिँ एकजना कुनै बच्चा भएको भए चाहिँ त्यो बच्चाको चाहिँ कस्तो अझै धेरै हुन्छ कि कानुन कि त्यही हुन्छ बालबालिकाको?
होइन, अब यस्तो हुन्छ। अब नाबालकलाई पनि त्यो किसिमको दुर्व्यवहार गर्न त पाइँदै पाइँदैन होइन। त्यो एउटा के भन्दा झन् नाबालकमाथि गरेको अपराधलाई झन् थप सजाय हुन्छ।
जस्तो फर इक्जाम्पल हामी देख्छौँ कि कहिलेकाहीँ बच्चाहरू बाटोमा हिँडिरहेको हुन्छन् होइन, यो हिँडिरहेको बेलामा चाहिँ जस्तो मानिलिनुहोस् अब यो पल्लो घरको उसमा चाहिँ अलिकति जस्तो बाटोमा कराउँदै हिँड्छ नि कतिपय बच्चा त हो होइन, बालबालिकाहरूले कतिपय ठाउँमा बच्चाहरू अलिकति ए गर्दै हल्ला गर्दै हिँडिरहेको बेलामा छेउको घरको मान्छेलाई डिस्टर्ब भएको खण्डमा उहाँले कतिपयले चाहिँ कुटी पनि हालेको देख्छौँ कि हामी। अब कतिले चाहिँ गाली गर्नुहुन्छ, अलिकति भनौँ न छाडा शब्दहरू प्रयोग गर्नुहुन्छ बालबालिकाको होइन, बालबालिकालाई। यसमा के हुन्छ, जस्तो बालबालिकाको तर्फबाट त्यसै पनि बालबालिका भनेको कुमालेको माटो भनिन्छ नि, जता फर्काए जता जे बनाउनु चाहे त्यही हुने हो होइन। त्यो हकमा जसले गाली गर्नुभयो अथवा उहाँले प्याट्ट बच्चालाई त्यसरी पिट्नुभयो भने चाहिँ के हुन्छ त्यसमा?
नाबालकलाई त तपाईँको नाबालकलाई कुनै काममा उत्तेजित गर्नु पनि हुँदैन, नाबालक विरुद्ध कुनै खालको अपराध गर्नु पनि भएन होइन। नाबालकलाई तपाईँ हामीले के भन्दाखेरि गल्ती नै गर्यो भने पनि पिट्नु हुँदैन। तपाईँले देखिराख्नु भएको छ नि स्कुलमा बच्चाहरू पढाउँदाखेरि मास्टरले कति पिटिरहेको घटनाहरू, कति कान उखेलिरहेको, कति चाहिँ डेस्क मुनि राखेको, कति चाहिँ तपाईँको कोठामै थुनिदिएको, कतिले टिचरहरूले टोइलेटमा थुन, यी सबै अभद्र व्यवहार अन्तर्गत पर्छ। त्यहाँ पनि अभद्र व्यवहार छ, हरेक ठाउँमा चाहिँ त्यो कानुन आकर्षित हुन्छ।
भनेपछि कुनै बालबालिकाले चाहिँ होमवर्क गरेनन् भने त्यहाँ स्टिक हानिन्छ नि, पहिला पहिला हाम्रो पालामा चाहिँ डट पेनले औँलामा राखेर होइन घुमाइदिने, त्यस्तो त्यो पनि अभद्र व्यवहार
त्यो पनि अभद्र व्यवहार। तपाईँको यति अभद्र व्यवहारको क्षेत्र यति छ कानुनको, तपाईँ मुद्दा लगाउने हो भने तपाईँको सबैभन्दा बढी प्रभावित हुन्छन्। तर कतिपय मान्छेहरूले के गर्छन् भन्दा चित्त बुझाउँछन् होइन, आज भइहाल्यो फेरि सुध्रेला नगर्ला भन्छ। अब कसैले बाटोमा हिँडिरहेछ, अब अर्कोले ठोकाइदिएर हिँड्छ, किन ठोकाइस् भन्यो भने उल्टै तेरो बङ्गारा झारिदिउँ तँलाई चाहिँ मारिदिउँ भन्ने खालको पनि दिन्छ। तर उसले के भने कोही चाहिँ सहेर हिँड्छ, कोही त तत्कालै प्रशासनलाई बोलाउँछन् होइन। प्रशासनलाई बोलाएर उसलाई बुझाइदियो भने ऊ चाहिँ फेरि पर्न सकिन्छ होइन, ऊ चाहिँ त्यो अभद्रको उसमा पर्छ। त्यस कारण अभद्र अहिले तपाईँको उसमा पनि टिकटकमा पनि कति अभद्र देखिरहेको छौँ हामीले, सामाजिक सञ्जालमा पनि अभद्र देखिरहेको छौँ होइन। तपाईँले चाहिरहेको छैन अश्लील भिडियोहरू पठाइदिरहेको हुन्छ, तपाईँले चाहिरहेको छैन त्यो किसिमको चाहिँ तपाईँलाई टिकटकहरू पठाइदिरहेको हुन्छ। तपाईँको सञ्जाल खोल्नु हुँदैन, तपाईँले नचाहेको चिज पनि आइरहेको हुन्छ क्या। त्यो पनि एक किसिमको अभद्र व्यवहार हो क्या। कानुनले नियन्त्रण गर्नुपर्छ क्या त्यसलाई। किन भन्दाखेरि तपाईँले हेर्नै चाहेको छैन, किन आउनु पऱ्यो त्यो? तपाईँले त्यसलाई चाहिँ के अरे ब्लक गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ, तपाईँ टाइम त गयो नि त वेस्ट। तपाईँले राम्रो कुरा हेर्न त पाउनु भएन नि
भनेको त्यो यदि कसैले मेसेन्जरमा भनौँ केही त्यस्ता कुराहरू पठायो भने त्यो पनि अभद्र व्यवहार जान्छ,
एकदम नै। त्यो अब भनौँ न त्यो त्यस्तो किसिमको जसलाई चाहिँ के भन्दा नपच्ने खालको होइन। अब तपाईँ चाहिँ त्यो किसिमको चाहिँ पठाएर तपाईँलाई मेसेन्जरमा सामाजिक सञ्जालमा अहिले जुन किसिमको भएको छ नि, धेरै चाहिँ अभद्र व्यवहारहरू चल्ने, धेरै चाहिँ तपाईँको साइबर क्राइम अन्तर्गत चल्ने धेरै मुद्दाहरू छन् कि, तर चलिराखेका छैनन्। किन भन्दाखेरि प्रशासन चाहिँ के भन्दाखेरि अरूतिर नै डाइभर्स भइरहेछ। अहिले देशको चाहिँ के भन्दा सुरक्षा होइन, देशको राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सुरक्षाले गर्दाखेरि चाहिँ त्यतातिर ध्यान भएकोले गर्दा एउटा सभ्य नागरिकमा चाहिँ यी सबै कुरा हेरिन्छ।
अरूतिर व्यस्त भयो।
हाम्रो देश चाहिँ अहिले सभ्य नागरिक अन्तर्गत परिसकेको छैन कि। त्यस कारण सभ्य नागरिक भएको जापान अमेरिकातिर हो भने यी कुराहरू चाहिँ तपाईँले छिमेकीले कुनै क्यासेट बजाइदियो भने त्यसलाई मुद्दा लाग्छ ठुलो स्वरमा होइन।
ए भनेपछि जस्तो यहाँ हामी बसिरहेका छौँ, उता पल्लो घरको मान्छेले ठुलो स्वरबाट क्यासेट बजायो भने त्यसलाई पनि अभद्र व्यवहार
त्यो चाहिँ सभ्य मुलुकको, हामी त कस्तो भने असभ्य मुलुकमै छौँ। हामी त कस्तो भने लुगा लाउँदा अरूलाई चाहिँ त्यसले असर पर्ने कुराहरू पनि त्यहाँ सभ्य नागरिकहरूले चाहिँ के हुन्छ कानुन लाग्छ। यहाँ त लाग्दैन, यहाँ त जस्तो लुगा लगाए पनि हुन्छ, जसरी हिँडे पनि हुन्छ। यो पुरै असभ्य छ क्या यहाँ तपाईँको।
हुन्छ। वकिल साहब, धेरैजना हाम्रो दर्शकहरूलाई धेरै जानकारी दिनुभयो तपाईँले, अभद्र व्यवहार चाहिँ के केमा आकर्षित हुन्छ भनेर, अभद्र व्यवहार भनेको के हो र कस्तो खालके सजाय हुन्छ भनेर दर्शकलाई बुझाइदिनु भयो होइन। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यदि कानुन सम्बन्धी परामर्श अथवा भनौँ तपाईँसँग सेवा केही परामर्श अथवा केही लिन चाहनु भएको खण्डमा दर्शकहरूलाई तपाईँको नम्बर पनि बताइदिनुहोस्। हुन पनि त्यसै पनि म नम्बर त राखिदिन्छु र पनि।
त्यसको नै हामी के भन्दा सभ्य नागरिक बन्नुपर्छ। हामी चाहिँ के भन्दा एउटा सनातन हिन्दू राज्य भएका नागरिकहरू हौँ। हामी चाहिँ आफ्नो सद्भाव, आफ्नो चाहिँ एउटा योगदेखि लिएर आफ्नो सनातन धर्महरूलाई सबैलाई समेटेर जाने भएकोले हामीले चाहिँ बढीभन्दा बढी चाहिँ संवेदनशील भएर सभ्य नागरिकको भन्दा उच्च जानुपर्ने त्यो अवस्था छैन। त्यसकारण हामी चाहिँ धेरै नागरिकहरू चाहिँ सभ्य हुनु, सुध्रिनु हुनु नेपालीहरूको जरुरी छ। किन भन्दा अराजक छ समाजमा, अव्यवस्थित छ होइन। यो किसिमको परिपाटीले के भन्दा हाम्रो राष्ट्रिय पहिचानलाई चाहिँ के भन्दा खतरामा लगिरहेको छ। त्यसकारण अब यस्ता कुराहरूको सम्बन्धमा जुन तपाईँको मिडियाले चाहिँ प्रशासनदेखि लिएर नागरिकहरूलाई पनि परेका अभद्र व्यवहारका कुराहरूमा जुन एउटा चाहिँ शिक्षा एउटा ज्ञान दिनुभयो, त्यसको लागि यहाँको मिडियालाई धेरै धेरै धन्यवाद। अब यस्ता समस्याहरूको बारेमा केही कुराहरू राख्नु चाहेमा मेरो चाहिँ फोन नम्बर 9841667106।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिनु चाहन्छु, किनकि व्यस्त हुनुहुन्थ्यो र पनि समय निकालिदिनु भयो। थोरै भनेको थिएँ त 10 मिनट भनेको थिएँ, तपाईँले निकै नै समय दिनुभएछ। धन्यवाद।
यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। यस्ता राम्रा सकारात्मक कुराहरू, ज्ञानवर्धक शिक्षामूलक कुराहरू चाहिँ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।